उसलाई त मैले रुको त्यसरी त आजै देखेको गाइस मैले। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि हाम्रो दिनको सुरुवात भइसकेको छ चिया र खाजासँग। खाजा चाहिँ हो हाम्रो अलवेज बिस्किट।
गाइस, म चाहिँ अलिक बिमारी बिमारी भएको छु, त्यही कारणले चाहिँ यता अब च्यानल बसेर आएको है।
जोत्दैछ त्यस्तो एकदमै होइन, एकदम अल्छे अल्छे होइन, बिमारी छौ कि अल्छे बिमारी हौ?
मार्की हो मार्की।
त्यसो भए रायनको छेउमा नजाऊ ल।
भाइको छेउमा।
अबे सानो त बोक्नु पर्दैन, झन् खुसी हुन्छ। अबे जाऊ जाऊ जाऊ, जोत्दैछन् के को मार्की मार्की भने मान्छे चाहिँ यसरी खान्छ, त्यसो चिया खानु हुँदैन, खोले खानुपर्छ। भन्दा पनि मलाई पनि मार्की लाग्ला जस्तो भइरहेको छ गाइज अहिले। यो झन् अहिले त झन् यो मार्की है, रुगा मार्की त झन् पुरा सिजनै हो, त्यही भएर चाहिँ हो। यहाँ हेर्नुहोस् न, मैले यो लिपस्टिक लगाएको हिजो हो, किनकि तपाईँहरू यादै छ हिजो चाहिँ हामी यता तल गएको थियो भनेर लिपस्टिक लगाएको होइन, अहिलेसम्म गएको छैन। बिहान पनि मैले मजाले फेस वासले धोएको, हिजो बेलुका पनि मजाले फेस वासले धोएको। यो लिपस्टिक चाहिँ गाइस यस्तो छ, अब तपाईँले भन्नुहुन्छ ल कुन चाहिँ, तपाईँलाई देखाउँछु यो लिपस्टिक चाहिँ कतिको दामी छ भनेर चाहिँ हो। अब मलाई त राम्रै लाग्छ किनकि थामिरहेको छ नि त। अब एक मुख धुँदाखेरि चाहिँ जान्दैन यो लिपस्टिक चाहिँ हो। अब पुरै मेकअप रिमुभरले पुरा मेटायो भने चाहिँ जान्छ, तर अब त्यो नर्मली तपाईँले फेस वासहरू गरेको छ भने चाहिँ जान्दैन। म तपाईँलाई देखाउँछु ल गाइज, यो वाला लिपस्टिक हो क्या, देख्दैछ क्या हो यसले? ए मेबेलिनको हो गाइज यो चाहिँ हो। ए उल्टा गरेँ क्या मैले त, मेबेलिनको हो गाइज यो, यो वाला हो। अन्त के भन्छ एकदमै राम्रो हुन्छ यो लिपस्टिक चाहिँ। नम्बर पनि यहाँ तपाईँलाई देखाइदिइहाल्छु, 125 रहेछ हो। अन्त एकदमै राम्रो हुन्छ, पहिलादेखि हामी यही चलाउँथ्यौँ नि त, अनि त्यही कारणले गर्दाखेरि मम्मीले पनि प्रायः जस्तो यही चलाउनुहुन्छ। हतपत त जान्दैन हो, अरू कलरहरू पनि तपाईँले पाइहाल्नुहुन्छ हो। एकदम राम्रो लाग्छ मलाई चाहिँ। ए यहाँ हेर्नु न, अहिलेसम्म छ, पिङ पिङ छ यहाँ हेर्नुहोस् है, अलिअलि छ त्यस्तो हुन्छ। झन् हिजो बेलुका त गएकै थिएन, अहिले यो डबल फेस वास गर्दाखेरि पो अलिक भए पनि गएको होइन, नभए त जानु जान्दैन। के भयो के भयो, किन आऊ भनेको? गाइस यहाँ चाहिँ बिस्किट छ हो। टाइसन हट न, तिमी त कस्तो अप्ठ्यारो प्रकारले बसेको, म कहाँ बस्नु खै? अब त्यहाँ उता गएर चाहिँ खाँदिनँ है, म चाहिँ उयो यसरी बसेर खान्छु कि हो। अन्त अब चाहिँ खाएको उसले त आम्मा क्या छिटो खाइ पनि सकेछ हौ, चियाहरू पनि आउनु हुँदैन है। यहाँ हेर्नुहोस् न, टिभी रेडी छ हो, यहाँ उयो अँध्यारो खालको भयो, अफ गरेछ क्या छिटो बि, मैले भन्छ भनेर अफ गरिहालेछ। के त्यो के हो, त्यो टिभी देख्दैछ त फेरि, अहिले त कुनै के नक्साहरू देख्दैछ त, पिक्चरहरू त। ओए अँध्यारो गरेछ ऊ यहाँ त यी। अँ ल ल।
डेभ बाटिस्टाको मुभी हो नि त।
उसले यस्तो भयो भने त ऊ बिहानै हेर्नु न, अब तपाईँ कति 8 मात्रै बज्दैछ। के?
बाटिस्टा याद छ?
याद छैन। ए रेस्लिङ खेल्ने?
गुड गर्ल हौ।
त्यो ब्याटिस्टा भने त त्यो उयो यसो अनुहारमा उयो लाउँथ्यो होइन, डल्लै उयो नै छोप्थेन अनुहार।
त्यो त रे मिस्टेरियो हो।
बटिस्टा त ला, बटिस्टा त ए अँ बटिस्टा यो नाङ्गै खेल्नु आउँथ्यो है, मतलब लगाउनु त लगाउनु माथि छातीहरू चाहिँ नाङ्गै हुन्थ्यो होइन, यत्रो जिउ थियो है। अँ बाटिस्टा, जोन सिना बाटिस्टाहरू याद छ हौ मलाई, रेस्लिङ हेर्थेँ म बाबाले गर्दा। सानो के हौ?
गाइस, आइया, उसले त्यस्तै गाउँछ कि।
अन्त गाइज अन्त भ्लग गर्दाखेरि चाहिँ नि होइन यस्तो हुन्छ कि डिस्टर्ब हुन्छ कि उसले नै यसरी टिभी खोलिदिँदाखेरि क्या, अन्त आधी त भ्लगै गर्नु पाउँदैन पो त, कस्तो हुन्छ। मिठो भयो मिठो।
बरन्डामा गएर खाऊ न, मजाको भ्यू हेर्दै झुलामा बसेर मजाले चियासँग टक्कै खाँदै
डिस्टर्ब हुन्छ भनेर हेर्नु न उसलाई।
के अरे त्यो कोहराहरू हेरेर।
फगी हेर्दै चाहिँ म खानु भ्यू चाहिँ त्यो हो, हेर के देख्दैछ यहाँ, के पनि देखेको छैन।
उहाँ मुनि मुनि।
मुनि हेर्दिनँ म, माथि हेर्छु।
जङ्गलहरू, पहाड उयोहरू के अरे रुखपात।
हेर्नु न गाइस, टिभी हेर्नुको लागि मलाई खेद्दैछ जस्तो त छ। तिमीलाई बुढी प्यारो छैन, तिमीलाई टिभी प्यारो हो।
हिजो आधी पनि सकेको
तिमी यत्रो दिन बाद घर आउँछौ, टिभी हेर्नुको लागि घर आएको कि बुढी नानी हेर्नुको लागि आएको, आमा बाउ हेर्नुको लागि आएको भन?
अब 2 दिन छुट्टी छ, यो 2 दिन छुट्टीमा नि अब नानी र आमै हेरिबस्नु।
पि गाइस यस्तो छ है, हेर्नु त टाइसन तपाईँको फेभरेट ज्वाइँ हो, कतिको दाजु कतिको भाइ यस्तो छ है।
मी टाइम पनि चाहिन्छ नि त मलाई।
अँ मैले भ्लगमा मी टाइम भनेको कि उसलाई पनि मी टाइम चाहिहाल्यो अरे।
कहिले मी टाइम भने तिमीले?
भनेको छु। उसलाई मी टाइम।
बेलुका दिउँसोहरू पुरै।
उसलाई मी टाइम चाहिँ एभ्री टाइम चाहिन्छ। उसको मी टाइम कस्तो भन्दैछ त गाइस, उसको 24 आवर्स मी टाइम हो, त्यो चाहिन्छ तिमीलाई।
बेलुकादेखि नानीको डाइपरदेखि लिएर डल्लै चेन्ज
अब यहाँ हेर्नु ल, अब अहिले हामीले नि यहाँ उयो गर्दैछ होइन, मैले बिस्किटहरू खाँदैछ होइन उसँग। अब म तल जान्छु नि, सबै बोकेर तल जान्छु होइन, आमालाई काम सघाउनु कि क्या खुसी हुन्छ, किनकि ऊ यहाँ एक्लै हुन्छ कि त्यहाँदेखि मजाले हेर्नु पाउँछ नि त। अब म छ भने त डिस्टर्ब हुन्छ हो, तर नसुर्ताउनु न, म फेरि नानी थमाइदिइहाल्छु नि उसलाई। मी टाइम चाहिँ यत्रो बेसी तिमीलाई मी टाइम दिन्छु म, तर यत्रो बेसी चाहिँ दिँदिनँ।
भर्खर कति 10-15 मिनट हुँदैछ।
तर पनि त अब म जाँदा त अब तिमी बस्छौ नि त निकै बेर नै।
निकै।
यस्तो छ है गाइस, हाम्रो टाइसन चाहिँ, टाइसन बाबु, टाइसन बाबु। बाई the way उसको नाम चाहिँ टाइसन चाहिँ होइन गाइस, कतिजना मेरो बुढाको नाम साह्रै खिल्ली गर्छ कि टाइसन त मेरो उयसको नामको डगको नाम पो हो त के के भनेर कि।
उसको नाम चाहिँ बोलाउने नाम मात्रै टाइसन हो, उसको रियल नेम चाहिँ के हो भन्दा अभिषेक गुरुङ हो। अभिषेक गाइज, अभिषेक।
किस्मतवालाले मात्रै पाउँछ टाइसन भन्ने नाम चाहिँ मान्छेको चाहिँ क्या।
अनि गाइज, मैले भनिहालेँ, उसको नाम चाहिँ रियल नेम चाहिँ अभिषेक हो, तर उसलाई चाहिँ बोलाउने नाम चाहिँ टाइसन हो। किन उसलाई चाहिँ टाइसन भनेको भन्दाखेरि चाहिँ नि आफ्नो आफ्नो कुरा हुन्छ, सबै कुरा अब हामीले भ्लगमा त भन्दैन, तर मैले त यो भ्लगमा भनेको किनकि मैले चाहिँ फेसबुकमा हाल्दाखेरि पनि होइन, अन्त यो युट्युबमा हाल्दा पनि पुरा अब टाइसन टाइसन भन्दाखेरि चाहिँ कस्तो नाम हो भनेर पुरा खिल्ली गर्छ नि त। अनि त्यही कारणले गर्दाखेरि अब तपाईँको मनमा हुन्छ होला, मेबी अब तपाईँको गल्ती पनि होइन, अब तपाईँहरूले पनि डगको नामहरू टाइसन राख्छ होइन, हुन त मैले पनि सुनेको टाइसन त डगको नाम, तर पनि अब किन चाहिँ उसले चाहिँ स्टिल अब मान्छेले खिल्ली गरेर पनि उसलाई के उसलाई आज यो फेसबुक युट्युबमा मात्रै खिल्ली गरेको होइन नि त, पहिलातिर पनि जिस्काउँथ्यो होला होइन, तर उसले किन अहिलेसम्म चाहिँ यो नामसँगै उसले जुडेको, किन खास नाम त उसको अभिषेक हो नि त, तर उसले सबैले नाम भन्दा टाइसनै भन्छ। अनि सबैले हामी होल फ्यामिली यता अब सबै रिलेटिभ्सहरूले नै उसलाई टाइसनै भन्छ, किनभने चाहिँ किन भन्नु न, तिमी नै भनिदेऊ न।
किनभने चाहिँ यो चाहिँ मेरो एकदम चाहनेवाला जो चाहिँ अहिले हुनुहुँदैन हो, उहाँले राखिदिनु भएको नाम हो।
दिदीले।
दिदीले। दिदी चाहिँ पर बडी तपाईँहरूले देख्नु भएको भ्लगतिर नि होइन, हाम्रो ठुलो बडीको चाहिँ ठुलो छोरी हुनुहुन्थ्यो हो। तर त्यो चाहिँ म कति क्लास 4-5तिर हुँदाखेरि होला हौ, त्यति बेला नै बित्नु भएको हो। उहाँले चाहिँ अब मलाई पुरा माया गर्नुहुन्थ्यो नि त।
सानोदेखि कस्तो माया सँगै है सुताएरहरू गर्नुहुन्थेछ है।
मैले जे भने त्यही बनाइदिएर दिन्थ्यो मलाई, अहिलेसम्म याद छ हो। मलाई यो खानु मन पऱ्यो भने उसले टक्कै गएर ब्रेड अम्लेटहरू खान्थेँ नि त म। ब्रेड अम्लेट खानु मन पऱ्यो भनेर ऊ गएर हो, मलाई त के उयो कसले केही पनि अब पिट्नु त झन् दूरकी बात हो।
पिट्नुहरू पनि दिँदैन थियो अरे है।
एकदम माया गर्थ्यो नि त मलाई चाहिँ।
अन्त उहाँले चाहिँ टाइसन नाम राखिदिनु भएको, जो चाहिँ अहिले बित्नु भएको छ।
किनभने चाहिँ म चाहिँ पहिला चाहिँ अब हेभी थिएँ अरे नि त सानोमा कि, बोक्नु नि अब साह्रो पर्थ्यो अरे, फेरि जिउहरू पनि अत्रो अत्रो क्या। त्यही भएर चाहिँ टाइसन राखिदिएको थियो अरे नि त।
त्यस्तो हो गाइज, अब कतिको अब उसको त्यो जुडिएको छ नि त त्यो सेन्टिमेन्टहरू त्यसमा होइन, अनि त्यही भएर चाहिँ अब बित्नु भएको छ, उसले पुरा माया गर्थ्यो होइन, त्यही भएर चाहिँ अब उसले चाहिँ अब चाहेर पनि चेन्ज नगरेको यो नाम चाहिँ, बोलाउने नाम।
त्यति बेला कति 4-5 हो कि त्यस्तो थियो होला हौ। त्यति बेला त अब कहाँ दिमाग हुन्छ होइन, र पनि अब त्यो माया अब कस्तो गर्थेँ होइन। त्यति बेला त अन्त म कस्तो रुको, आजसम्म त याद छ मलाई।
अनि त्यहाँदेखिको चाहिँ के भन्छ, आमाले पनि भन्नुभएको थियो नि मलाई, टाइसन त यस्तो रुको अरे, स्कुलबाट आएर चाहिँ चाल पाएको यस्तो डरलाग्दो रुको अरे, किन आफूले माया गर्ने अब आफूलाई थाहा हुन्छ नि त, अलिअलि बुद्धि त हुन्छ नि त्यो क्लास 3-4मा त होइन, जस्तै मलाई 3-4को कुरा अहिलेसम्म याद छ होइन, त्यस्तो हुन्छ नि। अब माया गर्ने त अब त्यतिखेर अब झन् नानी नै हुन्छ, नानीहरूलाई याद हुन्छ नि त कसले माया गर्छ कसले माया गर्दैन, सबै याद हुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो माया गर्ने दिदी चाहिँ बित्दाखेरि चाहिँ उसलाई साह्रै डरलाग्दो रुको थियो अरे, यस्तो डरलाग्दो रुको अरे ऊ त होइन, यस्तो माया गर्थ्यो अरे नि त। उहाँ दिदीले नाम राखेको नि त टाइसन चाहिँ, किनकि ऊ भनिहालेँ अलिकति ब्रड खालको जिउ थियो अरे, त्यही भएर टाइसन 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 भन्थ्यो अरे नि त। त्यही भएर चाहिँ स्टिल उसले चाहिँ मान्छेले चाहे जति खिल्ली गरोस्, कमेन्टमा जति नै भनोस्, उसले टाइसन चाहिँ पुरै माया गर्छ, त्यो नाम चाहिँ उसले छोड्नु सक्दैन हो।
त अब सबैलाई त भन्दैन नि, कोही कोहीलाई अब आफ्नो कुकुरको नाम राखेको छ भन्छ कि, त्यति मात्रै हो।
रुनु चाहिँ नरुवा न अन्त।
उता लैजाऊ न, के भयो? तिमीले हाउडेमै याद दिलाइदिन्छ नि त, हो यस्तो गर्छ कि मलाई त उयो हुन्छ।
त्यो छ के हुँदैन। उसको आँखामा चाहिँ म आँसु देख्नै सक्दिनँ, के भएको भएको। उसको मात्रै कि कसैको आँखामा म आँसु देख्नु सक्दिनँ, मलाई अरूको देख्यो भने पुरा आँसु आइहाल्छ हौ। फेरि उसले पुरा कुरा गर्छ नि त मलाई, अन्त के भन्छ पुरा कुरा गर्थ्यो, पहिला भेट्दाखेरि पनि पुरा कुरा गर्थ्यो नि, त्यही भएर चाहिँ मलाई चाहिँ पुरा त्यो हुन्छ नि माया लागिहाल्छ कि।
झन् डरलाग्दो छ नि त अन्त, गएर कस्तो के भएको त्यो डल्लै आएको छ मलाई अझैसम्म हो।
डरलाग्दो प्रकारले बित्नु भएको अरे नि त, त्यही भएर चाहिँ उसलाई त्यो हुन्छ नि, त्यो सोच्दा उसलाई जिरिङ जिरिङ हुन्छ अरे। जस्ट अब तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुभएको, त्यही भएर चाहिँ अब म सबै कुरा त सेयर गर्छु, त्यही कारणले गर्दा यो पनि अब गरेको मैले सेयर, त्यही भएर कमेन्टमा त्यस्तो नलेखिदिनुहोस् होला भनेर भनेको जस्ट मैले चाहिँ, किनकि अब भ्लग त मैले स्टार्ट गरेँ नि, च्यानल मेरो भएपछि मेरो पनि त रेस्पोन्सिबिलिटी हुन्छ नि, मैले तपाईँलाई भन्ने होइन, यो यो रिजन हो, त्यही भएर उसको खिल्ली अब त्यो नामको उयो नगर्नुहोस्। हुन त उसलाई अब त्यस्तो त केही हुँदैन, तर मलाई मन दुख्छ नि त, अब उसको त म बुढी हो होइन, अब उसलाई के के भन्यो भने चाहिँ म सुन्नु सक्दिनँ नि त। मलाई भन्यो त मलाई केही छैन होइन, तर उसलाई पनि त, उसलाई त सुन्नु सक्दिनँ, किन ऊ त सोसियल मिडियामा फर्स्ट आउने ऊ होइन नि त, मैले ल्याएको नि त उसलाई त। त्यही कारणले गर्दा मेरो रेस्पोन्सिबिलिटी हो नि त। अब जस्तै म चाहिँ अब उनीहरूको कस्तो पिलर जस्तो भएर बस्नु पऱ्यो नि त होइन, उनीहरूको केही पनि अब आँच नहोस् भनेर बस्नु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ भन्दैछ भने चाहिँ मलाई भन्दा त भयो, उसलाई भन्दाखेरि या फेरि मेरो फ्यामिली कसैलाई भन्दाखेरि म सहनै सक्दिनँ, त्यही भएको।
भयो, चिया खाऊ, चिया खाऊ। उसलाई चिया खाँदा खाँदा मैले याद दिलाइदिएँ कि चिया खाऊ है। टाइसन यस्तो डरलाग्दो त मैले रुको त आजै देखेको होला हौ।
पहिलाको याद आएन मलाई फेरि।
नरुवा नरुवा, बिहान बिहान 8 बजी नरुवा। उसलाई त मैले रुको त्यसरी त आजै देखेको गाइस मैले।
अहिले मेरो नानी खेलाउँदै गरेको हुन्छ नि त, जे जे भएको भए।
छोडिदेऊ, अब राम्रै जग्गामा पुग्नु भयो होला भन्ने आशा गर्छु, होइन?
राम्रो जन्म लिइसकिसक्यो होला नि अब।
राम्रो जन्म, राम्रो मान्छेको राम्रो नै हुन्छ, राम्रोसँगले जन्म हुन्छ, होइन? अब यो जन्ममा त्यस्तो भयो भने अर्को जन्ममा नराम्रो हुन्छ भन्ने छैन, होइन? अब आशा गर्छु कि अब उहाँ दिदी अहिले राम्रै जग्गामा हुनुहुन्छ भनेर, सुख शान्तिले हुनुहुन्छ भनेर है। गाइस, आज चाहिँ मजाले घाम लाग्ने रहेछ है। यी हेर्नु त, खुल्यो। अघि बिहान चाहिँ पुरा पानी परेको थियो कि, अहिले चाहिँ हेर्नु न, घाम यहाँसम्म आइपुगेछ, यहाँ पर डिस्ट्रिक्ट कोर्टसम्म त। अब यहाँ आउनु बाँकी छ हो। माथि चाहिँ फेरि के भएको जस्तो, बादलै बादल। ल गाइज, अब चाहिँ यहाँ हाम्रै बारीको चाहिँ यहाँ मुन्टा चाहिँ म पकाउन आँटेको छु हो, इस्कुसको मुन्टा चाहिँ। अनि यहाँ प्याज टमाटर पनि काटिसकेको छु। अन्त अब यहाँ चाहिँ बसाल्न आँटेको। अन्त बाबा चाहिँ कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ हाम्रो बाबा चाहिँ जानुभएको छ मासु लिनुको लागि हो। अन्त के भन्छ, कर्जी मर्जी चाहिँ आमाले पकाउनुहुन्छ अरे। म चाहिँ यो मुन्टा छिटो छिटो पकाइहाल्छु है। अन्त ऊ बोजूलाई छोड्नु छैन नानीले, यसरी सुताउनु भन्छ। हेर्नु न अब कति मजाले सुतेको फेरि। तातो भयो कि सुतौँ भन्छ गाइज। उसलाई एक्लै छोडेको नि याद पाइहाल्छ। एक्लै उसलाई सुतायो भने कि रुइहाल्छ, एकछिन सुतेको जस्तो गर्छ होइन, रुइहाल्छ। उसको छेउमै कि उसँगै सुत्नु पर्यो हो, कि नभए चाहिँ यसरी बोक्नु पर्यो, अन्त मात्रै सुत्छ हो। तातो खोजेको नि खास चाहिँ। अब उसँग ढल्क्यो भने चाहिँ फेरि सुत्छ है हो, मजाले सुत्छ। अब तातो खोजेकोलाई पनि त बिचरा होइन उनीहरू पनि हो। अनि त्यही होला, हेरौँ न। उयो काखे बानी चाहिँ नहोस् है, साह्रै पर्छ काखे बानी भयो भने चाहिँ। अहिले त कस्तो हात दुख्छ उसलाई बोक्दा हो। अलिक झन् भोलि पर्सि अब टाइम बित्दै बित्दै गयो भने त झन् अब मर्नु हुन्छ त हात दुखेर हो, कटकट खाएर। गाइज, हेर्नु न, यो प्लान्ट कति दामी रहेछ नि, यहाँ हेर्नुहोस् त है, क्या मजाको है। आमाले घाम देखाइरहनु भएको छ अहिले चाहिँ हो, आमाले रोप्नु भएको यिनीहरू सबै। यो त सानो रहेछ अहिले हो, उयो मजाकै छ। यो त दामी लाग्यो नि, हेर्नुहोस् त है, वा कस्तो दामी नि हो। अनि घाम चाहिँ मजाले लागि पनि सकेको छ हो, अघि नै लागेको घाम त मैले तपाईँलाई देखाइहालेँ है। अहिले पनि दामी दामी भइरहेको छ घाम चाहिँ हो। यो आमाले चाहिँ यहाँ धुइधाइ गर्नु हुँदैछ मासुहरू हो। यो चाहिँ कर्जी मर्जीको लागि छुट्याउनु भएको आमाले हो। आज चाहिँ बिहान चाहिँ कर्जी मर्जी, बेलुका चाहिँ त्यही नर्मल मासु नै। कर्जी मर्जी खानु भने कति बाद खाएको हामीले कर्जी मर्जी त नि। यसलाई चाहिँ गाइज अब नि लामो लामो खोर्सानी होइन, मैले यहाँ प्याज टमाटर त काटिसकेको छु लामो लामो प्रकारले। अब आमाले खोर्सानी काट्नुहुन्छ, किनकि मैले चाहिँ खोर्सानी नकाटेको, किनकि अब नानीलाई फेरि फिडिङहरू गराउनुहुन्छ। कति खोर्सानी त फेरि हातबाट जाँदैन नि, जति धुँदाखेरि पनि त्यो गन्धहरू दिइरहन्छ होइन। फेरि मैले त फिडिङहरू गर्नुपर्छ नानीलाई हो, त्यही भएर चाहिँ खोर्सानीको गन्ध लाग्छ भनेर चाहिँ मैले चाहिँ खोर्सानी चाहिँ काटिनँ हो। अनि यहाँ चाहिँ पाक्दैछ हो। टाइसनलाई मनै पर्दैन यो सब्जी, तर कुनै किन मलाई त फेरि पुरा मनपर्छ होइन। अघि पनि भनिकन आयो कि तिम्रो स्पेसल पाक्दैछ भनिकन आयो कि त्यही मेरो हेटेस्ट सब्जी अरे कि। अन्त के भन्छ, मलाई चाहिँ फेरि पुरा मनपर्छ, मलाई मात्रै होइन आमालाई पनि पुरा मनपर्छ होइन। अब उसले चाहिँ त्यही कर्जी मर्जी नै खान्छ अब हो। गाइज, यहाँ हेर्नुहोस् न, अहिले त मजाले यहाँ हेर्नु त है, मजाले टाउको उठाउनु थालेछ अहिले त। अस्तिसम्म त यस्तो यस्तो उयो हुँदै थियो नि त, झार्दै उठाउँदै गर्थ्यो कि, अहिले त हेर्नु मजाले थामिदिँदो रहेछ यी।
अहिले त अब प्रो भइसक्यो नि भाइ।
प्रो भयो नि त भाइ है। अब फेरि प्रो म्याक्स होइदिनु ल। अझै भाइ त आम्मा खतरा रहेछ हाम्रो भाइ त। चाहिँ ऊ मुख पनि उयो फुलायो। आयो, भकुन्डा फुलाउँदैछ भाइले। आ, खतरा छ आ।
खतरा हो यो दिएको त भाइ त।
अझै।
है,
आम्मा, झन् त्यस्तो भनेको त। अझै। एटिट्युड त देखा, यसका एटिट्युड त देखो। आम्मा। के अरेको? आमै, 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 आमै।
लु, कराइमै बजाइदिँदैछ त आज त उसले त, आम्मा, म त प्लेटमा पस्क्यो भने।
कहाँ कराइमा खाइदिएको नि? आम्मा, कर्जी मर्जी दामी भएछ।
कर्जी मर्जी?
साँच्चै।
कर्जी मर्जी इस्कुसको मुन्टा।
यो कर्जी मर्जी देखेर नि फेरि मलाई मासुहरू छ भने चाहिँ प्रायः जस्तो कराइमा खानु मनपर्छ। फर्स्ट एक लोट चाहिँ उयसमा खायो हो, के भन्छ, प्लेटमा, त्यहाँदेखि सेकेन्ड चाहिँ कराइमा खाएँ। मासुै मासु, कर्जी मर्जी।
यो हो नि त भाइ।
लु त, यहाँ चाहिँ अब रेडी पार्नु हुँदैछ रायनलाई नयाँ नाना लगाएर। के गर्नु, उसले भिजाइ त हाल्छ हेर्नु न, अघि भर्खर फेरेको थिएन, फेरि उसले मुखबाट निकालेर हो भिजाइहाल्छ लुगा त, फेरि फेरिदिनुपर्छ। अब यो लुगा पनि भिजाइदिन्छ। रेडी पार्नु पनि दुईजना है, आम्बो। नानी रेडी पार्नु कहाँ सजिलो छ। ल गाइज, अब चाहिँ हामी एकछिन यहाँ पर गएको आइसिडिएस, तपाईँलाई थाहा भएकै कुरा होला, किनकि अस्ति पनि मैले देखाएको थिएँ है आइसिडिएस चाहिँ। अनि हजुर, ए अनि त्यहाँदेखि अस्ति पनि वेट नापेको थियो उसको, फेरि पनि वेट नाप्नुको लागि बोलाउनु भएको छ। प्लस नर्सहरू पनि आउनु भएको छ अरे है। अन्त नर्स आउँदाखेरि चाहिँ यता के भन्छ उयो आफ्नो प्रेसर पनि नापिहाल्दा पनि हुने रहेछ, त्यही भएर आमाले पनि नाप्नु हुने रहेछ। अन्त म पनि नाप्छु होला हो। यहाँ चाहिँ के लाग्यो नि, अघि लागेको थियो क्या यो त, हो सुई त हो, ठिकै जान्छु। ल टिका लाउनुपर्छ, बोजूले टिका नलगाई त है कहाँ लानुहुन्छ?
बनेको आइसिडिएस जाने भाइ अब
भोलि पछि चाहिँ खुरुरु कुद्छ ऊ। आइसिडिएस नजिकै छ, आमा कस्तो सजिलो हुन्छ नि हामीलाई त, तर उहीँ हो। आचे हाँसेको हेर्नु नि,
ल डर लाग्यो।
वे बोल्ने ट्राई गर्छ, कत्रो टिका लगाइदिनु भयो। आम्मामा आयो भाइलाई त ऊ।
अरे हौ।
ल चलो आमा र म जानु, टाइसन जाँदैन अरे कि, हामी चाहिँ नजाउँ।
एकछिन न, केस गरेै छैन मैले।
ए केस गर्नु हुने रहेछ फेरि, अहिले नर्सहरू जानुहुन्छ होला 11 बजीसम्म अरे कि, त्यसको बादमा जानुहुन्छ अरे नि।
टाइम छैन त, टाइम छैन त।
टाइम छ त्यस्तै 10-15 मिनट। के हेर्नु भएको, के हेर्नु भएको रायनले? ओ रायन कहाँ जाने? आज वेट कति पुगेछ है भाइको, हेरौँ है हेरौँ। ल ल पिस भन न, पिस पिस।
हुन्छ।
अँ पिस देखाउँदै उसले पिस गर्दैछ है। अँ
भाइको वेट बढ्यो कि घटेको नि?
हेर्नुपर्छ।
तुङ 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 तुङ।
गाइस आमा चाहिँ यो चलाउनुहुन्छ है, डट एन्ड कीको सनस्क्रिन।
मैले किनिदिएको।
के भनाइछ यसमा तपाईँलाई? के भनाइछ? मैले किनिदिएको अरे, टाइसनले किनिदिएको अरे।
उहाँले त किनिदिनुहुन्छ त हौ मलाई सबै कुरो।
ए ए अँ है
उहाँ हुनुहुन्छ नि त मेरो राजा उहाँ।
ल
हो कि भाइ, राजा नि यहाँ हुनुहुन्छ नि अन्त।
हेर्नु गाइस, आमाले चाहिँ भाइ बोकिरहनु भएको छ यहाँ नानी हो। अब जानुपर्छ त हो। हेर्नु न, यहीँको यहीँ मात्रै हो, यहाँ हाम्रो घरमा पनि चाहिँ यहीँ हो, त्यही बिल्डिङ हो। अँ नानीहरू रुन्दैछ आइसिडिएसमा। भोलि पर्सि हाम्रो पनि नानीहरू त्यस्तै हुन्छ, कति रुन्दै जान्छ होला। पढ्नु भनेपछि कस्तो हुन्छ नानीहरू हो।
बुहारीको नानीहरू त ठुलो ठुलो हुन आँटिसकेको छ।
अब वेट नाप्नुपर्छ है भाइ।
मलाई दिनुहोस् त, म ब्यालेन्स कसरी मिल्छ।
नानीहरू चाहिँ यत्रो यत्रो नानीहरू आइसिडिएसमा, क्युट क्युट नानीहरू है। अर्को नानी रुइसक्यो।
मेरो प्रेसर नाप्छु नि।
प्रेसर। अबै भाइ त हो,
बहिनी हुन्छ ल, बहिनी अलिकति
योपालि त नानी त रुयो त हौ वेट नाप्दा।
हात छोड त।
ल भयो भयो रायन भयो, वेट नापेको वेट, वेट नापेको वेट।
होइन नानी अलिक उयो भयो, हल्ले बहिनी म एकछिन ल, वेट ल, एकछिन ल,
एकछिन नानु, म होइन।
एकछिन ल, भित्र मिल्छ।
कति पुगेछ?
ए 5 केजी 500 ग्राम।
5 केजी 500 ग्राम।
हजुर, आमा सरी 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 ल, 5 केजी 500 ग्राम।
आमै 5 केजी 500 ग्राम पुगेछ।
अस्ति कति भएको थियो?
5 केजी टक्कै थियो अस्ति।
500 ग्राम बढेछ, 500 ग्राम बढेछ।
ए 500 ग्राम है, 500।
यसरी हाते पाते गरेको छ
आमामामा ओ नानी त दादासँग पनि राखिदिनु पर्ने रहेछ नानी त।
आइसिएस पढ्ने
अब
आइसिडिएस पढ्ने भयो।
यतै बस्नु ल, मजा पो आएछ उसलाई त।
कति मजाले मानेको नि।
हजुर सबैसँग मान्छ मान्नु त।
दुईसँग मान्दछ। ऊ हेरे भिटामिन खुवाउने, उहाँ थपक्क आएर बस्यो। उसले जानेको रहेछ।
हेर्नु त।
हजुर आफै थपक्कै आएर बसे है।
नानी यहाँ
भिटामिन खाने
भिटामिन खाने अब। आमै
ठिकै आफै आयो।
ऊ नानी उयो रुनु बन्द भएछ त, कस्तो रुइरहेको थियो है।
6 महिना पुगेपछि यस्तो दबाई खुवाउनुपर्छ नि नानीलाई आएपछि।
ए दबाई नै नखाएको भाग्यो, दबाई नखानुको लागि भाग्दैछ।
यो त अन्त साह्रै मजा भयो त।
पक्रिनुहोस्।
ल लुकेको हेर्नु न, लुकेको है।
बहिनी होइन, खुवाउनै पर्छ नि बिचरा उहाँहरूले है।
त्यही त खानुपर्छ नि। हजुर हजुर, उनीहरूको लागि त हो।
यहाँ राख्नुहोस् न, यहाँ राख्नुहोस् ल्याएर राख्नुहोस् ल।
भोलि पर्सि हाम्रो नानीले पनि खानुपर्छ, रायनले पनि खानुपर्छ।
यसरी यो पुच्चेलाई पनि दिनुपर्छ भोलि पर्सि। यसरी पुच्चेलाई हेर्नु त, हुरुक्कै भयो त।
ल म यहाँनिर
ल बिचारो खायो त खायो, मिठो भयो
नानी अलिकति
यसलाई पनि यत्रैदेखि ल्याएको नि त यहाँ।
त मिठो। ए हजुर मिठो मिठो।
खाइसक्यो त, अब त बुढी भएछ नि त बहिनी।
ए
हेर्नु नि हौ,
उसलाई
छ्याप्पै अँगालो मारेको हेर्नु न आमालाई।
एकजना आमा।
Thank you thank you, bye bye. ल जो नानी सुत्यो उता यहाँ
हामी चाहिँ
पनि खाएको हेर्नु नि।
सुत्यो। उसलाई मजाले खाँदो रहेछ त अन्त।
यहाँ आइसिडिएसको है आज
हुन्छ हुन्छ। अब चाहिँ गाइस हाम्रो खाजा पाकिँदै रहेछ, यहाँ आमाले बनाउनु हुँदो रहेछ चाउमिन। चाउमिन हो, अब चाहिँ चाउमिन खानुपर्छ हो। हाम्रो खाजा त्यही हुनेछ। बाहिर त हेर्नु न पानी कस्तो पर्नु पो थाल्यो त हौ। ए हो पानी मजाले पर्नु थाल्यो अब। ल कस्तो उयो भएको यो हेर्नु न, पानी त कस्तो लाग्दो पर्नु पो थाल्यो झरर गरेर हौ। के चाहिँ
भाइको आज बुलु बुलु नि।
आज उसको बुलु बुलु आज त नुहाउनै पर्छ।
आज त नै होला जति हिउँै आयो भने नुहाइदिने आज चाहिँ।
पुरा ग्याप भएको भएको छ कि एकछिन। हिउँ नै आयो भने पनि नुहाइदिनु हुने। भाइ अलिक गनाइसक्यो है। नानीहरू चाहिँ के हो, दुई तिन दिन नुहाएन भने पनि गनाइहाल्छ जस्तो, त्यो उयसले गर्दा होला है हौ। त्यो उयो दुधहरू घोप्टिन्छ नि उनीहरूको जिउमा अन्त नि।
हाँस्दै सुत्दैछ भाइ।
हाँस्दै सुत्दैछ अँ। चिम्मा नानी चिम्मा, चिम्मा नानी चिम्मा भन्छ हौ।
चिमी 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 चिमी
ल।
चिमी चिमी चिमी।
चिमी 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 गर्नु न चिमी।
डाइपर फुल भएको रहेछ कि अन्त रुको रहेछ नि अघि त कि फेरि डाइपर चेन्ज गरेको फुल भइरहेको रहेछ नि।
ए
अन्त म त यहाँ फिडिङ गर्नु किन गनगनी बस्छ भनेको त बिचरा फुल भइसकेछ नि त केटोको डाइपर त। अन्त पो रहेछ त हो। पानी खै रोकिन नामै लिँदैन त हो है। धन्न आज चाहिँ काहीँ प्लान थिएन र मात्रै गाइज हो, पानी है पर्ने थिएछ, नभए चाहिँ यसै बाहिर जाने कहाँ हो प्लानहरू भएको छ भने चाहिँ हेर्नु न 2-3 बजीतिर पानी परिदिन्छ हो। अन्त बिहान चाहिँ कस्तो मजाले घाम लागेको, अब 2-3 बजी पानी पर्दा त है। हेर्नु न कस्तो चिसो हावा, यहाँ त कहिले गरम नआउने रहेछ हौ यो जग्गामा त गाइज, गरम नै आउँदैन। हेर्नु न जाडो नै छ। म चाहिँ भर्खर ओछ्यानबाट उठेको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यो टी सर्टमै उठेको थिएँ कि गरम गरम भएर, भरे यहाँ आइपुग्दा त कति जाडो भयो। कक्रे कक्रे। के गर्नु आँट्यो? सुताउनु आँटेको? सुत्नु आँटेको। सेफ ल्यान्डिङ गराइदियो भाइलाई। ल ल उठ्छ यस उयो भएन फेरि। अर्को सिरानीले पनि यता गर न, यता अर्को सिरानीले गर न, उठिदिइहाल्छ कि फेरि। लो गाइस, चाउमिन चाहिँ पाकि पनि सकेको छ। अब यहाँ आमाले पस्किदिनु हुँदैछ हाम्रो लागि हो। अन्त अब चाहिँ मजाले खानुपर्छ, ठिक्कै भोक पनि लागिहाल्यो। अहिले तपाईँको 4 बज्न आँटिसक्यो हो, ठिक्कै खाजा खाने टाइम पनि भयो।
आम्मामामा, बाइक त हो त
सक्नु पनि आँट्यो क्या, छिटो छिटो खाइदिएको, भोक लागिरहेको छ नि त आमाको।
नानी चाहिँ खै सुतायो?
नानी सुतिरहेको छ।
सुतिरहेछ। मेरो त सक्न आँट्यो। कर्ची मर्चीसँग हेर लु, कर्ची मर्ची र चाउमिन।
कर्ची मर्चीसँग पकाइदिएको, अघिको कर्ची मर्चीसँग खाएको।
लु गाइस, आमा छोरा चाहिँ यहाँ सुत्यो हो। आमा चाहिँ फोन खेलाउँदैछ फिलहाल।
हेर्नु न
घाम लागिरहेछ अहिले चाहिँ, बेलुका पो लाग्यो रहेछ।
कस्तो पानी परेको थिएन, हेर्नु न घाम पो लाग्यो तर ठिकै छ, किनकि भाइ नुहाउनु पर्छ कि गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ अब जति सक्दो घामै लागेको राम्रो नि त है। अहिले पनि तत्तिन्छ नि त हो। भाइ चाहिँ सुतिरहेको छ, नुहाउनु अगाडि सुतिराख ल, अब उठेर नुहाउनु पर्छ केटा बाजे आएपछि।
मस्त।
ल हाँस्यो त्यस्तो भन्दा त हाँस्यो त।
हजुर।
हेर्नु न गाइस यस्तो मजाले सुतिरहेको छ हो। अब हेर्नु न कस्तो माया लाग्दो। अब नुहाउनु लानुपर्छ फेरि, एक सरो चाहिँ अलिकति चाहिँ रुन्छ नि त फेरि हो। होइन जहिले नुहाउँछु भनेर सोच्छ नि त्यतिखेर चाहिँ ऊ सुत्छ हौ, यस्तै हुन्छ जहिले पनि है। अन्त माया नमाया लाग्दो हुन्छ हो। बिचरा के गर्नु फेरि नुहाउनै पर्छ नि त, निकै ग्याप भएको छ, कति 3-4 दिन ग्याप भयो होला हो, किनकि हामी फेरि कुनै कहाँ कुनै कहाँ जानु परिरहेको थियो नि त, त्यही भएर ऊ नुहाउनु नै पाएको थिएन हो। अन्त फेरि अब नानीहरू नुहाएन भने कति छिटो फेरि है त्यो दुधहरूले गर्दा पनि होला, त्यो जिउहरू के हो ठस ठस गनाएको जस्तै हुँदो रहेछ नि, त्यो दुधै गनाइरहेको हुन्छ उसको जिउ होइन, पुरा मुखबाट निकाल्दा के गर्दा हो। कोइला भइसक्यो अरे छिटो, अहिले कोइला त फेरि एकैछिनमा सकिहाल्छ कि।
उठ भाइ उठ।
बिचरा यस्तो माया लाग्दो सुतिरहेको छ, माया लाग्यो पुरा माया लाग्यो, के चाहिँ गर्नु अब गाइस, डर तानिराखौँ न।
हेर न।
अब तल उसको नुहाइ धुवाइ हुन्छ बिचरा, एकछिन चाहिँ रुने भयो मेरो छोरो त। ऊ हेर्नु न सुतेको क्या सुतिदिइरहेको छ, कस्तो मान्छ हौ है सन्चो भनेर।
तातो भएर मजा आउँछ होला नि त अन्त।
तालु सेक्नुपर्छ अरे नि त है भाइ।
अझै
नानी चाहिँ हेर्नुहोस् न यहाँ आम्मा है मजाले सुतिरहेको छ। आज नुहाइ धुवाइ र सेकथाप भएको छ भने त यस्तो मजाले सुत्छ कि नानी त, के चाहिँ भन्नु र। लो गाइज, हामी चाहिँ भर्खर मात्रामा चाहिँ खानापिना सब खाएर पनि मुख सुख सब धोएर पनि हो अहिले यहाँ माथि आइसकेको छ हो रुमतर्फ। अन्त अब चाहिँ सुत्नुपर्छ भन्दा पनि 8:30 मात्रै भएको रहेछ हौ। फोन हेर्दा टाइसनले फेरि मुभीहरू हेर्दा कि सिरिज हेर्दा टाइम त गइहाल्छ। अनि गाइज एकजना सब्सक्राइबरले चाहिँ क्वेसन सोध्नु भएको थियो कि यो म्याट्रेस चाहिँ कुन चाहिँ हो भनेर। अब टाइसन मजाले भन्दै न, हुन त मैले फ्लो म्याट्रेस त भनेको थिएँ, तर भए पनि तपाईँले एकपल्ट भन्नु नि भनेर भनेको थिएँ नि त मलाई।
फ्लो म्याट्रेसै हो नि अब, कस्तो त्यही त कम्पनी नै त्यही
लिङ्क पठाइदिन्छु भन्दा हुन्छ होला है त्यसो भए।
होइन। यो चाहिँ अब तपाईँहरूले गुगलमा गएर सर्च गरेर फ्लो म्याट्रेस लेख्यो भने आइहाल्छ नि, FLO।
Guys त्यही गर्नु अरे हौ फ्लो म्याट्रेस, किनकि मैले हुन त त्यो उयसमा पनि भनेको थिएँ जस्तो भिडियोमा, तर पनि तपाईँहरूले होइन अर्कै टाइप उयो हुन्छ अरे, आफ्नो हुन्छ अरे फेरि भन्नुहुन्छ त फेरि म्याट्रेस त अन्त कमेन्टमा त खोइ कुन त
कस्तो आफ्नो एउटा अर्थो हुन्छ, एउटा अर्गो ERGO अर्गो हुन्छ हो। अर्गो जस्तो लाग्यो हाम्रो फ्लो अर्गो म्याट्रेस ERGO।
फ्लो अर्गो म्याट्रेसहरू कि गाइस। यो चाहिँ तपाईँहरूले चाहिँ अब उयसमा के भन्छ गुगलमा सर्च गऱ्यो भने चाहिँ आइहाल्छ है। अनि त्यही म्याट्रेस हो। तपाईँले भन्नुभएको थियो है, के भन्छ पुरा ढाड दुख्छ अन्त यस्तो म्याट्रेस किन्नु छ भनेर हो। हुन्छ, मलाई यो म्याट्रेस चाहिँ निकै नै उयो हेल्प गरेको छ गाइस, किनभने चाहिँ जब म प्रेग्नेन्ट थिएँ नि त गाइस, मेरो चाहिँ हुन त के भन्छ ढाड त पहिल्यैदेखिको दुख्दैन थियो होइन, तर प्रेग्नेन्ट भएकोदेखिको चाहिँ मेरो ढाड पुरा दुख्थ्यो। किनभने चाहिँ प्रेग्नेन्ट हुँदाखेरि तपाईँलाई याद भएको कुरा अब भुँडी त अब फुलिन्छ फुलिन्छ हो। अन्त भुँडी फुलिँदाखेरि चाहिँ यसरी सिधा सुत्दाखेरि चाहिँ पुरा ढाड दुख्ने होइन। अब साइडमा सुत्यो भने करङ दुख्ने हो। अब जस्तै म लेफ्टमा सुत्यो भने लेफ्ट करङ दुख्ने पुरा, राइटपट्टि फर्केर सुत्यो भने राइट करङ दुख्ने पुरा, अनि सिधा सुत्यो भने चाहिँ अब ढाड दुख्ने पुरा होइन। अन्त यस्तो चाहिँ मलाई चाहिँ सिरवानीमा पुरा दुख्थ्यो, किनकि सिरवानीमा चाहिँ गाइस हाम्रो फ्लो म्याट्रेसहरू के लगाएको होइन, म्याट्रेस अलिक कडा नै थियो, त्यही भएर पुरा ढाड दुख्थ्यो होइन। तर जब हामी यता घरमा आउँथ्यो अन्त यो म्याट्रेसमा सुत्थ्यो, दुख्नु दुख्दैन थियो हो, कस्तो सन्चो हुन्थ्यो, त्यस्तो केही पनि फिलै हुँदैन थियो होइन।
ढाडहरू उयो राम्रो रहेछ, एकदम राम्रो।
ढाडहरू है, ढाडहरूको लागि चाहिँ एकदम राम्रो रहेछ नि त।
फेरि यसमा चाहिँ यस्तो हुन्छ नि त, तपाईँले 4 इन्चीदेखि लिएर 10 इन्चीसम्मको चाहिँ थिकनेस हुन्छ नि, मोटो, त्यो पनि एभाइलेबल छ।
मोटो।
अब थिकनेसको हिसाबले चाहिँ अब महँगो हुँदै हुँदै जान्छ।
तर बेसी थिकनेस भएको पनि राम्रो होइन जस्तो लाग्छ। अब यत्रो चलाउनु साह्रो पर्दैन नि त म्याट्रेसको।
त्यसको लागि चाहिँ फेरि यस्तो हो, आफूले तपाईँहरूले चाहिँ अब यस्तो गर्नुपर्छ, कसैको बेडको हाइट अल्गो हुन्छ नि, उनीहरूको लागि चाहिँ अब 4 इन्ची म्याक्स 6 इन्चीसम्म चाहिँ ठिकै हो। हो वेरास अब यो चाहिँ हामीले, मैले त अगाडि नै प्लान गरिसकेको थियो बेडको, यो चाहिँ यो जुन चाहिँ मेन बेस छ नि त्यो चाहिँ 1 फिट मात्रै राख्छु भनेर 1 फिट राखेको छ भने चाहिँ माथि 10 इन्ची हाल्छ चाहिँ किनभने हाम्रो अहिले 10 इन्चीको होइन, मुनि 1 फिट।
हाम्रो 10 इन्ची है।
कसैको चाहिँ माथि अल्गो हुन्छ नि त बेड, त्यो आफ्नै घरमा बनाएको हुन्छ काठहरूले क्या, अल्गो हुन्छ कि त्यो उहाँहरूको लागि चाहिँ अब 4 इन्चीहरू चाहिँ बेस्ट हो, 4 इन्ची 5 इन्ची।
त्यही हो गाइस, तर ढाडहरू चाहिँ एकदमै दुख्दैन रहेछ। अब हामीलाई त दुखेन हो, राम्रो हुँदो रहेछ।
तर चाहिँ मलाई यो लाग्यो कि यो 10 इन्ची छ नि, अन्त उता त्यो हाम्रो गेस्ट रुमको 6 इन्ची हो होइन, 10 इन्ची अलिक उयो लाग्यो मलाई, के अरे सफ्ट।
सफ्ट 6 इन्ची भन्दा।
अँ, 6 इन्ची चाहिँ अलिकति अलिकति हार्ड छ कि हुन्छ, त्यही सेम हो कम्पनी, त्यही हो, यो अर्गो नै हो होइन, फ्लो अर्गो भन्ने नि, तर यो चाहिँ 10 इन्ची भएर क्या अलिकति सफ्ट छ, त्यो चाहिँ अलिकति हार्ड छ। यस्तो त्यति यो जतिको सफ्ट चाहिँ छैन, यो त अलिकति हेर्नु पनि नचेकै।
ए त्यसो चाहिँ के भएको होला है फेरि है। अनि गाइस त्यही थियो है, तपाईँहरू सुनिहाल्नु भयो है। अनि गाइस आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.